Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज यो ढोरपाटन नगरपालिका वडा नम्बर 9 स्थित म चाहिँ अहिले जुन जुदा परेर छु र आजको मौसम भनेको ट्याक्क यस्तो छ, हेर्न सक्नुहुनेछ। यता चाहिँ अब मकैहरू चाहिँ भाँचिसकेको अवस्था छ र आजको एकदम मौसम पनि खासै क्लियर त छैन, तर हिजो अस्तिको भन्दा चाहिँ एकदम क्लियर छ भन्नुपर्छ। ट्याक्क यो अगाडि चाहिँ यहाँ चाहिँ बल खेलिन्छ है। यहाँ चाहिँ अब सालजन्तीले गिटी बालुवा थुप्रेको अवस्था छ र यो भित्ता भित्ताबाट चाहिँ यो खोलै निस्के जस्तो गरेर चाहिँ मूलहरू निस्किन्छ। मूलहरू करिब करिब हिउँदमा चाहिँ अलिअलि कम हुन्छ र बर्खाको सिजनमा भनेको यो मूलहरू निस्किने यस्तै हुन्छ। र आज अब करिब करिब हरियाली सिजन पनि अब कम हुँदै जान्छ। अब हरियाली अब पशुहरू झऱ्यो भने चाहिँ चर्ने अनि त्यसपछि यो घाँसहरू मोड्ने हुन्छ। अब आजको मौसम चाहिँ यो चाहिँ ढोरपाटनतिर जाने बाटो हो यो ट्याक्क होइन। अब यताको घरहरू भनेको चाहिँ यस्तै हुन्छ है ट्याक्क। अब यहाँ चाहिँ एउटा ब्रान्डेड चाहिँ पसल छ, हिटन फोटो एन्ड सप किराना स्टोर। र यताको घरहरू चाहिँ यस्तै हुन्छ, हेर्न सक्नुहुनेछ। त्यो चाहिँ अर्जुनको गाडी हो। यहाँबाट चाहिँ पुल चाहिँ माथि माथि छ, पुल चाहिँ माथि माथिबाट तर्ने, यहाँ पारीतिर जान पर्यो भने। र यी अब पुरानो घरहरू चाहिँ यस्तै हुन्छ। यताको अब बोवाङ एरियाको घरहरू चाहिँ यस्तै हुन्छ। ऊ बिहान बिहानै चाहिँ रनिङ गराउँदैछन् है, कुकुरलाई रनिङ गराउँदैछन्, हेर्न सक्नुहुनेछ। र ती त्यताबाट झन् ठुलो खोला जत्रो भित्ताबाट चाहिँ खोला जत्रो मूल निस्किन्छ। त्योमा चाहिँ हिउँद बर्खा आउँछ त्यत्तिकै हो। बर्खाको सिजनमा भनेको चाहिँ अलि ठुलै आउँछ। र यहाँबाट ढोरपाटन जान पर्यो भने चाहिँ करिब करिब 2 घन्टामा चाहिँ ढोरपाटन पुगिन्छ। ढोरपाटन पुगियो भने चाहिँ ट्याक्क ढोरपाटनको भ्यू हेर्ने, ढोरपाटनको फाँट हेर्ने। र बिहान बिहान म तपाईँहरूमा यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित भइसकेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। अब करिब करिब वाच टाइमको पनि अन्तिम अन्तिम अवस्थामै छ। अब बल्ल 2000 पुगिसकेको छ, अब अरू पुग्न बाँकी छ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म एकदम तपाईँहरूप्रति एकदम आभारी छु कि तपाईँहरूले पक्का नै सपोर्ट गर्नुहुन्छ। र आजको छोटो मिनी भ्लग चाहिँ यहीँ म अन्त्य गर्छु। र भोलि तपाईँहरू भोलि यहाँको मौसम कस्तो हुन्छ म तपाईँहरूलाई भोलि चाहिँ अपडेट दिनेछु। आजलाई म यति नै भन्दै बिदा हुन्छु। हस्त नमस्कार, गुड मर्निङ, सम्झना सबैमा।